जहाँ धर्म, दर्शन र मुक्ति एकैसाथ पाइन्छ, जहाँ स्वर्ग र पृथ्वीको सीमारेखा हराउँछ, जहाँ आस्थाले आँखा रसाउँछ, त्यही हो हिमालको काखमा अवस्थित सुन्दर मुक्तिनाथ। साथीहरू नमस्कार। आज मैले रोयल राम अफिसियल युट्युब च्यानल मार्फत एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो अलि पृथक रहेको छ। आजको भिडियोमा मैले मुक्तिनाथ मन्दिर एक चमत्कारिक धामको रहस्य, आस्था र इतिहास समेटेर भिडियो तयार पारेको छु। यो भिडियो तपाईहरूको लागि पक्कै पनि जानकारीमूलक हुनेछ। कृपया अन्तिमसम्म स्किप नगरिकन जोडिनुहोला। जहाँ धर्म, दर्शन र मुक्ति एकैसाथ पाइन्छ, जहाँ स्वर्ग र पृथ्वीको सीमारेखा हराउँछ, जहाँ आस्थाले आँखा रसाउँछ, हो त्यही हो हिमालको काखमा अवस्थित सुन्दर मुक्तिनाथ। नेपालको हिमालपारीको जिल्ला मुस्ताङको चिसो हावामा 3710 मिटरको उचाइमा अवस्थित अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाको काखमा अवस्थित सुन्दर मुक्तिनाथ। लमजुङदेखि गण्डकीको शिरसम्म फैलिएको यो यात्रा कठिन भए पनि मुक्तिको बाटो भने अवश्य हो। मुक्तिनाथ पुग्ने मार्ग अहिले सडक र हेलिकप्टरले सजिलो बनाएको छ, तर प्राचीन कालमा मानिसहरू महिनौँ हिँडेर पनि धार्मिक आस्था बोकेर तीर्थयात्रामा जाने गर्दथे। मुक्तिनाथ जसलाई हिन्दूहरूले मोक्ष प्रदान गर्ने देवता भनेर पूजा गर्दछन् भने बौद्ध मार्गीहरूले चुमिङ ग्यास्तेन अर्थात् 108 धाराको पवित्र स्थल भनेर पूजा तथा सम्मान गर्दछन्। हिन्दूहरूका लागि यो विष्णुको 108 पवित्र स्थानमध्येको एक हो भने बौद्ध परम्परामा मुक्तिनाथलाई गुरु रिनपोछेको तपोभूमि मानिन्छ। तसर्थ मुक्तिनाथ विश्वका कैयौँ धार्मिक एकताहरूमा रहेका उदाहरणहरूमध्येको एउटा अनुपम उदाहरण पनि हो। धार्मिक एकताको यस्तो अनुपम उदाहरण संसारमा विरलै पाइन्छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरू मुक्तिनाथलाई एकैसाथ प्रणाम गर्दछन्। मन्दिर परिसरमा अवस्थित 108 धाराहरू जसबाट निस्कने पानी हिमालको मूलबाट आएको पवित्र जल हो। ती धारामा स्नान गर्दा 7 जन्मका पापहरू धोइन्छन् भन्ने जनविश्वास छ। यो केवल स्नान मात्रै होइन, आत्मा शुद्ध गर्ने आध्यात्मिक प्रक्रिया पनि मानिन्छ। शरीर जति चिसो भए पनि आत्मा गर्मीले भरिन्छ, विश्वासको, मुक्तिको अनि पुनर्जन्मको। मुक्तिनाथ नजिकै छ ज्वालामाई मन्दिर, जहाँ ढुङ्गा मुनिबाट लगातार निस्किरहेको हुन्छ अग्नि ज्वाला। यो कहिले ननिम्ने ज्वाला पनि हो। यो आगो न कुनै इन्धनले बलेको हो, न कसैले जलाएको हो। यो प्राकृतिक ग्यास हो, तर आस्था भन्छ यो दैवी अग्नि हो, मुक्तिको सङ्केत हो। यहाँ जलिरहेको यो अनन्त ज्योति संसारका केही पवित्र स्थानमध्येको एक मानिन्छ, जहाँ जल, पृथ्वी, हावा र अग्नि यी चारवटा तत्त्वहरूको सङ्गम रहेको छ। साथीहरू, अब कुरा गरौँ मुक्तिनाथसँग जोडिएको रहस्यको। कसरी हजारौँ वर्षदेखि त्यो अग्नि बलिरहेको छ? वैज्ञानिकहरू पनि आश्चर्यमा छन्। केहीले भन्छन् यहाँ विष्णुले तपस्या गरेका थिए। विष्णुले तपस्या गरेको कारण विष्णु भगवान जीवित मानिन्छन्, तसर्थ विष्णु भगवानको कारणले गर्दा यो ज्योति बलिरहन्छ। कतिपय जनश्रुति अनुसार यही ठाउँमा भगवान शिवले विष पिएर आराम गरेका थिए, तसर्थ यहाँ शिवको रहेको छ। शिवको अवशेषको कारणले गर्दा यहाँ जहिले पनि अग्निज्वाला जलिरहेको हुन्छ। र अर्को कुरा, यहाँ हिउँ पर्दा पनि 108 धाराको पानी कहिल्यै जम्दैन। 3710 मिटरको उचाइमा हिउँ 12 महिनै जमिरहन्छ, तर यो कहिल्यै पनि यसमा यो धारामा बग्ने पानी कहिल्यै जम्दैन। के यो केवल संयोग मात्र हो कि साँच्चीकै दैवी चमत्कार? मुक्तिनाथको दर्शनले सांसारिक बन्धनहरू काटिन्छन्, पापहरू क्षय हुन्छन् र आत्मा मुक्तितर्फ लम्कन्छ। मुक्तिनाथ केवल एक धार्मिक स्थल होइन, यो एक अनुभूति पनि हो। हाम्रा जीवनका पाप, चिन्ता, लोभ, मोह ती सबैबाट मुक्ति पाउने चाबी हो मुक्तिनाथ। साँचो अर्थमा मुक्ति भनेको केवल मृत्युपछि प्राप्त हुने चिज होइन, जीवितै छँदा, आत्मा शान्त हुँदा, मन शुद्ध हुँदा पनि प्राप्त हुन्छ। त्यसैले मुक्तिनाथ तपाईँ र हामी सबैको मुक्तितर्फको यात्रा पनि हो। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया मन परे लाइक, सेयर र रोयल राम अफिसियल च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। तपाईहरुलाई यस भिडियोमा कहाँ सबैभन्दा राम्रो अनुभव भयो कृपया कमेन्टमा लेख्नुहोला। अर्को यो भिडियो यहीँ अन्त्य गर्छु। तबसम्मका लागि जय मुक्तिनाथ, जय नेपाल, जय देश।